ल गाइस है, मकै भुट्दैछ है गाइस, मकै। Good morning, welcome back to my channel. This is Ganga Tamang. अहिले चाहिँ यो अर्ग्यानिक मकै भुटेर ढेँडो खानको लागि है, मकैको ढेँडो खानको लागि यो मकै भुट्दैछु गाइस है। यो चाहिँ मकै हो। यहाँ ट्याक्क आगो उस गरेर यस्तोले चाहिँ रैँ रैँ घुमाउनु पर्छ है गाइस। यसरी भुट्नुपर्छ गाइस। ल हेर्नुहोस् है, यसरी भुट्ने हो। यो मकै आफ्नै बारीको उत्पादन, आफ्नै बारीमा उत्पादन गरेको मकै यसरी भुटेर अनि त्यस पछाडि मिलमा लगेर पिसेर ढेँडो ओढालेर लोकल कुखुराको मासुसँग ट्वाक ट्वाक खानुपर्छ क्या गाइस। यही हो। यहाँ क्लोज देखाउनु, यो क्लोज। मकैको पिठो ल, भर्खर चाहिँ घट्टामा पिनेको।
घट्टा रे?
मिलमा। यो आधुनिक घट्टा हो। ओके, ओके, आगे देखाउ न, आगे। आज ढेँडोसँग खानको लागि आफ्नै बारीको टमाटर पोल्दैछु है आगोमा गाइस। यी यसरी पोल्नुपर्छ है साथीहरू, यसरी पोल्नुपर्छ। अनि त्यस पछाडि सट्ट ल ताजी, यता क्लोज न आइज, यहाँ आइज, यहाँ आइज क्या, यहाँ हो त्यो। ल है, ल है, ल है, ल है, टमाटर पाक्यो, पाक्यो। ल टमाटर गाइस, यी के हो यहाँ त रातै छ त यार गाइस यार। ल है, टमाटर चाहिँ यस्तो चाहिँ, ओइ, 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 ल ओहो ल। गाइस, अघि पोलेको टमाटर चाहिँ सट्ट यसरी धुने हो। यसलाई चाहिँ यस्तो सट्ट। यो डढेको भित्र चाहिँ मजा भएको छ है गाइस। ल टमाटर चटनी, यो चाहिँ डढेको भाइ है। टिमुर है गाइस, यो टिमुर हो। अनि यो नुन, यो बेसार, यो लसुन, यो अकुबारी खुर्सानी, यो टमाटर चटनी बनाउन जाँदैछु है साथीहरू। पहिला नुन र टिमुरलाई चाहिँ स्वाट्ट लगाएर पिस्नुपर्छ है गाइस, यसरी स्वाट्ट लगाएर यसरी यो कति यसरी सिलौटोमा, अर्ग्यानिक सिलौटोमा यसरी पिस्नुपर्छ है गाइस। यसरी पिस्नु पऱ्यो। अब सबै एकचोटि पिसे केही फरक पर्दैन। ल अहिले थुवायो गाइस, यो ल अब यो चटनीलाई टक्क लगाएर, टक्क लगाएर बिस्तारै गर्नुपर्छ है, फेरि स्वाट्टै बाँधेर, स्वाट्टै बाँधेर। ल हेर्नुहोस् है गाइस, चटनीलाई यसरी स्वाट चलाएर बोर्डमा यसरी प्रोफेसनल तरिकाले गर्नुपर्छ गाइस। म त यसरी ढेँडो पकाएर सिमातिर पाउँछु। ओके, ल
यसरी।
मलाई पनि देखाऊ है। ओके गाइस, ढेँडो चाहिँ यसरी ओल्नुपर्छ है गाइस। ल हेर्नुहोस्, प्रोफेसनल हो म त एकदम। ल हेर्नुहोस्, यी यसरी है गाइस, है देख्नुभयो, अर्ग्यानिक खाना, आफ्नै बारीको कोदो र मकै पिसेर मिलमा पिनेर यसरी ढेँडो। ल भेरी गुड। टमाटरको चटनी अनि कालो दाल। Okay, okay.
ल ट्याक्क लाएर, ट्याक्क लाएर है। ए ढेँडो खाने तरिका यस्तो है गाइस। यो कालो दाल, मुस्ताङको कालो दाल है गाइस। यो चाहिँ लेटस है। कालो दालसँग ढेँडो सर्लक्क। ल हेर्नुहोस्, शाकाहारी, नो मिट नो it, शुद्ध शाकाहारी गाइस। ल। कालो दालसँग सर्लक्क। ल टमाटर चटनी। दामी भयो थियो गाइस। ढेँडो कोदो र मकै मिसाएको है गाइस। पा अब लास्टमा सकिन्छ अब। ल लास्टमा सकाउने हो। पुग्यो मलाई, सबै पुग्यो।
खाना मिठो कि नमिठो भन्ने कुरा लास्टमा खाएकोले निर्धारण गर्छ। ल,